पश्चिम नवलपरासीको सुस्तामा निर्मित देशकै सबैभन्दा लामो झोलुंगे पुल र बिजुलीको राष्ट्रिय प्रसारण लाइनको उद्घाटन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सुस्ताका समस्या क्रमशः समाधान हुँदै गएको बताउनुभयो। उहाँले अब सुस्तावासीको नागरिकता र लाल पूर्जाको समस्या अविलम्ब समाधान गर्नुपर्नेमा जोड दिनुभयो। सुस्तामा बनेको झोलुंगे पुल नेपालकै सबैभन्दा लामो पुल भएका कारण अब यसबाट आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्ने र सुस्ताको आर्थिक समृद्धिमा टेवा पुग्ने पनि राष्ट्रपति पौडेलले विश्वास व्यक्त गर्नुभयो।
पुलको अभावमा सरकारी सेवा लिन 2-3 दिनको समय लगाएर जोखिमपूर्ण यात्रा गरी गाउँपालिकाको केन्द्र तथा सदरमुकाम पुग्नुपर्ने अवस्थाको अन्त्य भई अत्यावश्यक सेवा छोटो समयमा नै लिन सकिने अवस्था सिर्जना भएको छ। हिन्दू धर्मावलम्बीहरूको पवित्र तपोभूमिको रूपमा रहेको त्रिवेणी धाम नजिकै रहेको नारायणी नदीमाथि निर्माण भएको नेपालकै लामो यस झोलुंगे पुलको निर्माणले यस क्षेत्रमा पर्यटकलाई समेत आकर्षित गर्ने सम्भावना बोकेको छ। यहाँ पर्यटनको विकास पनि सम्भावना छ।
कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले झोलुंगे पुल र विद्युत सेवा पुगेपछि सुस्ताको मुहार फेरिएको बताउनुभयो। उहाँले अब सुस्ताका कृषि उपज बजारसम्म पुर्याउन पुलले सहयोग पुग्ने र विद्युत लाइनपछि उद्योग धन्दाको समेत विकास गर्न सकिने धारणा व्यक्त गर्नुभयो।
सुस्ता गाउँका नागरिकले आफ्नो दैनिक जीवन सञ्चालनका लागि डुङ्गाको भरमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यताको अन्त्य भई सहज तरितराउको सुविधा प्राप्त भएकोमा तपाई सम्पूर्ण सुस्तावासीहरूलाई हार्दिक बधाई समेत दिन चाहन्छु।
त्यस अवसरमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सुस्तावासीलाई एक वर्षसम्म निशुल्क विद्युत उपलब्ध गराउने घोषणा गर्नुभयो। सुस्ताका करिब 350 घरधुरीलाई न्यूनतम विद्युत महसुल एक वर्षका लागि छुट गर्ने उहाँले बताउनुभयो।
स्रोत साधनबाट वञ्चित रहेका व्यक्तिहरूलाई हामीहरूले चाहिँ विद्युत उपलब्ध गराउँदै गर्दा उहाँहरूले के सुविधा थप पाउँछन् त भन्ने आशयका साथ आफ्ना मन्तव्यमा अनुरोध गर्नुभएको छ। म अनुरोधलाई ससम्मान गर्दै यस मन्त्रालयका तर्फबाट एक वर्षका लागि विद्युत निशुल्क हुने घोषणा गर्न चाहन्छु।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुस्तावासीको जीवनस्तर फेरिँदै गएको भए पनि नागरिकताको समस्या तत्काल समाधान गर्न आवश्यक रहेको बताउनुभयो।
उहाँहरूलाई सहज ढङ्गले, सर्वसुलभ ढङ्गले नागरिकता पाउने परिस्थिति निर्माण गर्नको निम्ति म सरकारको तर्फ, प्रदेश सरकारको तर्फबाट सङ्घीय सरकार समक्ष मैले जोरदार रूपमा माग गर्न चाहन्छु।
1571 मिटर लामो झोलुंगे पुल 20 करोड 93 लाख रुपियाँको लागतमा निर्माण भएको हो। त्यसैगरी सुस्तामा राष्ट्रिय प्रसारण लाइनको विद्युत 1 करोड 33 लाख रुपियाँको लागतमा विस्तार गरिएको हो। सुस्तामा यसअघि नै सौर्य ऊर्जा मार्फत विद्युत सेवा पुर्याइएको थियो, तर उक्त विद्युत पर्याप्त नभएका कारण झोलुंगे पुल बनेपछि पुल मार्फत लाइन विस्तार गरिएको हो। पश्चिम नवलपरासीका संवाददाता विकास अधिकारीका साथ चुडामणि नेपाल, नेपाल टेलिभिजन।